हामीले चाहिँ पहिला यहाँ सबै बाँध कुलोहरू सबै भत्किएको थियो। अनि हामीलाई एकदम पानीको अभाव पनि थियो, जताततै कुलोहरू भत्किरहेको थियो, बाँध पनि थिएन। बाढीहरू आएर हाम्रो बाँध फेरि झनै सखाप बनाएर केही पनि थिएन।
अब बर्खायाममा चाहिँ खोलाबाढीहरू चाहिँ दिनौँ जस्तो आउने, अनि हामी अब यहीँका अब किसानहरू मिलेर चाहिँ बाँधहरू लगाउने, सेउलाहरूले धोक्राहरू बोराहरू ल्याएर हामी चाहिँ बाँधहरू लगाउँथ्यौँ। अब दिउँसो लगाएर जान्थ्यौँ, बेलुका फेरि बाढी पहिरो बाढी आएर चाहिँ त्यसलाई बगाएर लान्थ्यो र हामीलाई चाहिँ पानी लगाउन धेरै नै समस्या हुन्थ्यो।
किसानहरूलाई चाहिँ सधैँभरि दुःख मात्र भइरहने, यो कुलाहरू पनि भत्किरहने, बाँध पनि भत्किरहने, अनि दिनकै आएर बाँध लाउनु पर्ने। त्यसमा चाहिँ सबै त्यो बाँध लाउनलाई चाहिँ ढुङ्गाहरू अनि यो उसका पाखाहरूका जडीबुटीहरू लिएर आएर, धोक्राहरू, बोराहरू, प्लास्टिकहरू लिएर आएर बाँध लाउँदै आज लायो, फेरि 2-3 दिन पछाडि फेरि बाढीले लैजाने। सधैँभरि किसानलाई दुःख मात्रै थियो। कसरी चाहिँ हामीले यो बाँधलाई चाहिँ फेरि बनाउने होला, अनि कसरी चाहिँ खेतबारीमा चाहिँ खेतमा सिँचाइ गर्ने होला, कसरी चाहिँ गर्ने होला भनेर हामी चाहिँ धेरै चिन्तितमा थियौँ। त्यस पछाडि हामीलाई चाहिँ यो एफएओ मार्फत फोर बेटर कार्यक्रम र नगरपालिकाको उसमा चाहिँ हाम्रो फोर बेटर कार्यक्रम आइसकेपछि यो बाँध बनाइदिने भन्ने कुरोहरू भएपछि हामी चाहिँ एकदमै खुसी भयौँ। अनि उहाँहरूले आएर चाहिँ बाँध बनाइदिनु भएको छ। अब हाम्रो खेतबारीमा पानी लगाउनलाई पहिलाको भन्दा चाहिँ अलि सहज भएको छ।
एफएओ मार्फत फोर बेटर कार्यक्रम र यहाँको स्थानीय सरकारको संयुक्त सहयोगमा चाहिँ यो जुन बाँधहरू बनेको छ त्यसले गर्दा हामीले समयमै पानी लगाउन पाएका छौँ र बाली पनि राम्रै भएको छ।
हामीले चाहिँ यो आलु मुख्य चाहिँ हाम्रो बाली भनेको आलु हो। हामी यो आलु खेती गरेर बजारमा लगेर बेच्छौँ र यसबाट आएको आम्दानी चाहिँ हामीहरूले आफ्नो घर खर्च लगायत अब धेरै उत्पादन गर्न सक्यो र धेरै नै आम्दानी भयो भने हामीले बचत पनि गर्छौँ, होइन भने आफ्नै घर खर्चमा नै गरेका हुन्छौँ।
अब अलिअलि आम्दानी हुन्छ, त्यसमा अब लगानी पनि हुन्छ। अब खेतालाहरू हाल्नुपर्छ, बिउदेखि लिएर मलहरू सबै हामीले किनेरै गर्नुपर्छ।
मण्डनदेवपुर नगरपालिकाको वडा नम्बर 8मा चाखोला बेसी वडा नम्बर 7 र 8मा परिन्छ। त्यो भेगमा कम्तीमा पनि 1500 भन्दा माथिका किसानहरूको जग्गाहरूलाई खेतीमा सिँचाइ गर्नको निमित्त बाँध निर्माण गरेर ठुलो सहयोग हामीले पाएका छौँ। यो फोर बेटर कार्यक्रम हामी सञ्चालन गरेर नगरभरिका किसानहरूको कृषिमा, आय आर्जनमा, वातावरणमा, स्वास्थ्यमा, खानेपानीमा यी अनि जीवनलाई उपयोगी बनाउने कुरामा यी कार्यक्रमहरू सुरुवात गरिएको छ र यो कार्यक्रमहरू अगाडि बढिएको छ।